छु, यो चाहिँ तैँले त्यहाँ सुलाउलास् भनेर हुन्छ सर। साप त भन्नै पर्यो, साप भने त हाम्रो एकदम ठेट छ। किन साप भनेको भन्दाखेरि अर्थ नरिसाउनु होला, वुमन जस्तै छ क्या, फुल्लेपछि रिसाइहाल्ने, ठुङ्गिहाल्ने, त्यहाँदेखि उहाँहरूको नाम नै साप साप भनेर राखेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ गर्छ नि सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रहौँ भन्ने चाहिँ एउटै एकै हौँ भन्ने भावनाको लागि आज भेला पनि भएका छौँ। अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ।
सम्पूर्ण साथीहरूलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर तपाईहरूलाई म भन्न चाहन्छु, आज चाहिँ ऐतिहासिक श्रमदानको लागि म र हाम्रो कुन्दन दाजुसँगै जाँदैछौँ। र अहिले हामी फुस्रेको 0 पोइन्ट मासतिर फुस्रे क्याम्प अगाडिबाट हामी जाँदैछौँ। र आज विशेष गरेर नेपालको इतिहासमा पहिलो पटक तीनवटा गोर्खाजहरू सिङ्गापुर, ब्रिटिस र भारतीय गोर्खा आर्मीका संयुक्त प्रयासबाट नेपालको इतिहासमा एउटा सुनौलो अवसर, सुनौलो अक्षरमा लेख्ने काम हुँदैछ। र यो कार्यक्रममा अहिले हामी जाँदैछौँ र अहिले तपाईँले देखिराख्नु भएको छ यो ऐतिहासिक अहिलेको हाम्रो यो एसडिएस र गार्डन र हाम्रो चाहिँ एसएनएस चौतारी अनि एसटिभी रोज गार्डन लगायत हुँदै हामी अहिले यो हामीले यति राम्रो तरिकाले निर्माण गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ एउटा बगरलाई कसरी एउटा चाहिँ यसरी भनौँ न एउटा बगैँचामा चाहिँ परिणत गरेको छ। आज लाखौँ मान्छेले यसरी तपाईँको यहाँनिर आउने गर्छन् हरेक हप्ता र यहाँ करोडौँ रुपियाँ वार्षिक रूपमा इन्कम पनि जेनेरेट हुन थालेको छ, यो तपाईँहरूलाई थाहै छ। र हामी यहाँ अहिले ठ्याक्कै यो आइपुग्यौँ यहाँनिर। ल यहाँ आइपुग्यो अन्नपूर्ण क्षेत्रको यो भव्य हाम्रो श्रमसस्कृती पार्कको प्रवेशद्वारमा आइपुग्यौँ हाम्रो कुन्दन दाजु र म दाजुभाइ है। हाम्रो यहाँ मिटिङ सिटिङ सकेर होइन दाजु, अब यहाँको अहिले परिवेश के छ त होइन, कस्तो हुँदैछ त यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। एकदम खतरा तरिकाको यहाँनिर यो बनिँदैछ यो चौतारी। अबको यो यहाँको अहिले भएको भन्दा नि सर्वाधिक टप होइन दाजु चाहिँ अब मजाको हुन्छ यसरी यो फुलहरू। अनि एकजना साथीले मलाई, एकजना हाम्रो दिदीले पनि हुनुहुन्थ्यो होइन, यो डिभाइडरमा चाहिँ यस्तो लगाइदिनु नि भन्दै हुन्थ्यो क्या, यस्तो फुल दामी हुन्छ होला है, चट्ट काट्नु पनि मिल्छ, मजा हुन्छ भनेर भन्दै हुन्थ्यो। र अहिले चाहिँ हामी यसरी जाँदैछौँ। अब हाम्रो भुपू मामाहरू चाहिँ भव्य श्रमदान गर्नका लागि उहाँहरू उपस्थिति भइसकेको छ भन्ने मलाई लागिसकेको छ, किनभने उहाँहरू भनेको टाइममा चाहिँ एकदम आउने गर्नुहुन्छ होइन। र अहिले चाहिँ हामी यहाँबाट अब लाग्दैछौँ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति मजाको यहाँ बोट बिरुवाहरू लगाएको छ, श्रमसस्कृती पार्क भनेर यहाँनिर अहिले ट्याक्कै आइपुगिहालिन्छ। र अब यसरी चाहिँ हामी जाँदैछौँ होइन। र यहाँ चाहिँ यसरी थोरै टिकटिङ पनि हुन्छ। अब यहाँनिर हाम्रा दिदीहरू बहिनीहरू हुनुहुन्छ र यहाँनिर अत्यन्तै सुन्दर यो चाहिँ नि यहाँ निर्माण भइरहेछ यो ठाउँ तपाईँहरूले पछि देख्न सक्नुहुन्छ होइन। अत्यन्तै राम्रो है, सुन्दर यो तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ विभिन्न दाताहरूले गर्नुभएको सहयोग होइन। अनि यो पार्कको ठ्याक्कै के छ भन्दाखेरि यसको डिजाइन चाहिँ यहाँनिर राखिएको छ। यसको डिजाइनभन्दा राम्रो बन्ने रहेछ यो, अझ धेरै राखेको छ अहिले होइन। अनि अत्यन्तै रमाइलो रमाइलो खालको यहाँनिर तपाईँहरूले भ्यूहरू देख्न पाउनुहुनेछ। अब यहाँ चाहिँ हाम्रो भुपू मामाहरू चाहिँ आइसक्नु भएको रहेछ। घाम अत्यन्तै धेरै चर्किएको छ, यद्यपि चर्के तापनि होइन काम चाहिँ भइरहेकै छ, आइराख्नु भएको छ होइन। र यहाँ यसरी हामी पनि जाँदैछौँ, कुन्दन दाजु र हामी पनि। नमस्कार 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 है नमस्कार। फर्किनु भयो? ए ल है ल। हामी यहाँ चाहिँ यसरी अहिले यहाँ भुपू मामाहरू खतरा तरिकाले श्रमदान गर्नका लागि यहाँ आज 11 बजे चाहिँ आज सुधारबारको दिन पनि हो, शुक्रबार। अनि आज उहाँहरूले आह्वान गर्नुभएको छ।
विशेष गरेर हाम्रो स्वतन्त्र नागरिक समाजका हाम्रा संरक्षक सल्लाहकार हाम्रो कुन्दन दाजु, म अध्यक्ष लगायत सबैजना यहाँ हामी थोरै रिप्रेजेन्टेटिभको लागि हामी आइरहेका छौँ र यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ। यहाँ कार्यक्रम पनि हुँदै रहेछ यहाँनिर। म चाहिँ अलिक ढिलो आएँ, मिडियाकर्मी साथीहरू सबै आइसक्नु भएको रहेछ। यहाँ छ सम्बोधन हुँदै रहेछ। ल के हुँदैछ हेरौँ है साथीहरू।
के भन्ने होला, धेरै होइन, कति भन्ने, के के भन्ने भन्ने जस्तो धेरै भन्ने भन्दा पनि कामै गरेर देखाउनुपर्छ।
नमस्कार।
मेरो चाहिँ प्राथमिकतामा काम बाहेक अरू केही पनि छैन। म आफू पनि होइन, त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो। संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ। के अरे नेमथेम गोर्खा भन्ने बित्तिकै नेपालले गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा र गोर्खाको कुरा गर्दा चाहिँ नेपालीहरूको शिर उच्च हुने हुन्छ भन्ने हामीले बुझेका छौँ र त्यस्तो खालको यहाँहरूले काम गर्दै आउनु भएको हो। तपाईँहरूबाट धेरै कुराहरू हामीले सहयोगको रूपमा, योगदानको रूपमा हामीले प्राप्त गरेका छौँ। धरान उपमहानगरपालिकाले विभिन्न पार्कहरू, कम्युनिटी हलहरू, सैनिक भवन, उता चाहिँ के के भवनहरू, एउटा राम्रो खालको कार्यक्रम गर्ने ठाउँहरू पनि नभएको स्थिति थियो हिजोको दिनमा। त्यस्ता ठाउँहरूमा पनि यहाँहरूले थुप्रै आफ्नो पसिनाको कमाइ योगदान गरेर कम्युनिटी हलहरू पनि बनाउनु भएको छ, विद्यालयहरूमा सहयोग गर्नुभएको छ, खानेपानीको लागि सहयोग गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ। एउटा सहर बस्नको लागि बाटै मात्रै बनाइराखेर पनि हुँदैन, विद्यालय मात्रै बनाइराखेर पनि हुँदैन। यस्ता पार्कहरू जुन पार्कहरूमा चाहिँ केही हाम्रो फुर्सदको समयलाई व्यतीत गर्ने ठाउँहरू भयो भने हामी आफै पनि रमाउन आउन सक्छौँ, साथै धरानभन्दा बाहिरको मान्छेहरू आयो भने होइन, त्यो भानुचोकबाट बाहिर निस्केर कहाँ कहाँ घुम्न सकिन्छ त भन्दाखेरि पार्कहरू छ भने त्यहाँनिर चाहिँ केही समय, केही घन्टा, एक दिन दुई दिन मात्रै भए पनि बाहिरको आगन्तुकलाई हामीले रोक्न सक्यौँ भने त्यसले चाहिँ धरानको आर्थिक तपाईँको चाहिँ पर्यटनलाई पनि प्रवर्धन गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ, बुझ्नुपर्छ। र यस्तो एउटा चौतारी यहाँ बन्दैछ जुन चौतारीको एक्सपोजर चाहिँ एकदम राम्रो हुनेछ। माथि त्यो विष्णु पादुका जुन बनाउनु भएको त्यसको चाहिँ एक्सपोजर त्यति भएन। त्यो नहुनुको कारण चाहिँ अलिक टाढो अनि आधा मात्रै पिच भएको बाटो, बाँकी चाहिँ धुलो र हिलो सोध्दै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हो। अब ती पार्कहरूमा एक खालको क्युआर जान्छ, क्युआर पनि हामीले बनाएर राख्यौँ भने क्युआर स्याट स्क्यान गर्ने बित्तिकै यस्तो भन्ने खालको त्यो प्रविधिलाई पनि प्रयोग गर्न सक्यौँ भने त्यो पार्क पनि चिनिने छ। र यो श्रमसस्कृती पार्कभित्र रहेको यो गोर्खा चौतारी त यो त आफैमा पनि नजिक पनि पऱ्यो होइन, भानुचोकबाट सुइँ आयो श्रमसस्कृती पार्क भन्ने बित्तिकै यसको चाहिँ एक्सपोजर बेटर देन त्यो पल्लो हुनेछ भन्ने विश्वास मैले लिएको छु। र यो गोर्खा चौतारीको निर्माण पश्चात चाहिँ यहाँ मान्छेहरूको आगमन जति अहिले भइरहेको छ त्यसमा दशौँ गुणा धेरै मानिसहरू आउनुहुने नै छ। र यस्तो एउटा चौतारी जुन चौतारीमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनैवटा तपाईँको चाहिँ नि फोर्सका निवृत्त, सेवानिवृत्त, रिटायर्ड प्लस सर्भिसमै हुनुहुने सम्पूर्ण दाजुभाइहरू जोडिनु भएको छ। यो एउटा युनिटी, एकताको प्रतीकको रूपमा पनि स्थापित हुनेछ भने यो चौतारीमा आएर आफ्नो पिता पुर्खालाई सम्झिने होइन एउटा चाहिँ थलोको रूपमा पनि विकसित हुनेछ। र लाखौँको सङ्ख्यामा यहाँहरू हुनुहुन्छ र लाखौँ करोडौँको सङ्ख्यामा यहाँहरूको सन्तानहरू होइन नेपालमा, नेपाल बाहिर। म आफै पनि एउटा चाहिँ भूमू सैनिकको छोरा भएको नाताले हामी छौँ र त्यसले गर्दाखेरि आफ्नो बाबु बाजेको होइन, त्यो वीरताको गाथा, त्यो सम्झना, त्यो इतिहास, त्यो तपाईँको चाहिँ एउटा विरासतको रूपमा बनेको चाहिँ नि एउटा चौतारीलाई हेर्न जाउँ न त भनेर चाहिँ देशभरको र विदेशमा पनि रहेका मानिसहरूको आगमन यहाँ हुनेछ भन्ने विश्वास पनि मैले चाहिँ लिएको छु, जसले धरानको पर्यटनको क्षेत्रमा ठुलो एउटा आयामको भूमिका खेल्नेछ। र यति राम्रो चिज यहाँहरूले निर्माण गर्नु लाग्दै हुनुहुन्छ र यहाँ सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्ण सर, गोपाल सर, दत्त दाजु लगायत सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यति भन्न चाहेँ। नमस्कार।
जोरदार ताली। धन्यवाद मेयर साहबज्यू। अब हाम्रो प्रोग्रामहरू यहाँ सुरु हुनु भन्दाखेरि पनि अलिकति बाहिरबाट डोनेसन आएको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ दत्ते, उहाँ हाम्रो त पल्टनको त्यही हो, जुन जुनियरलाई त धम्काउने चलनै छ, यसलाई अनर्थ मान्नु हुँदैन, हाम्रो यो आर्मी ल्याङ्ग्वेज हो, यो पहिले चलिआएको, यसो बेगर सिपाही नहलिँदो रहेछ, तातिँदैन। सिपाहीलाई तात्नको लागि त टेन्सन राखेर 24 घन्टा चाहिँ उभ्याउनै सिपाही तातिँदो रहेछ, अनि लडाइँ जित्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि उहाँ गुरुजीले, उहाँ चाहिँ कति 21 16 14 0 6 टेन्जियारको हुनुहुन्छ त्यो गुरुजी। त्यो गुरुजीले भन्नुभएको छ मेयर साहबकै अगाडि यो मैले पठाएको रकमहरू र के अरे सुमीमा पारङकोलाई मैले पठाएको छु, यो चाहिँ तैँले त्यहाँ सुलाउला भने हुन्छ सर। साप त भन्नै पर्यो, साप भन्ने त हाम्रो एकदम ठेट छ। किन साप भनेको भन्दाखेरि अर्थ नरिसाउनु होला, गोमन जस्तै छ क्या, फुल्लेपछि रिसाइहाल्ने, ठुङ्गिहाल्ने, त्यहाँदेखि उहाँहरूको नाम नै साप साप भनेर राखेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो गुरुजीले, घुम्सेर राई गुरुजीले भन्नुभएको छ, यस उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, तपाईँले जति धरानलाई उच्च कोटीमा राख्नु हुँदै हुनुहुन्छ, त्यसमा हामी सारा गोर्खाली, नेपाली, गैर सबैबाट तपाईँलाई हामी सम्मान गर्छौँ र हामी सहयोग गर्छौँ। तपाईँले जुन रोजेको बाटो छ त्यो बाटो चाहिँ अवश्य जहाँ पुग्नु छ त्यहाँसम्म गन्तव्य कहिले नरोक्नुहोला। हामी पछाडिबाट एकदमै अघि आउनेछौँ, अगाडि आउनेछौँ। जोरदार ताली, जोरदार ताली आउनेछौँ। जुन तपाईँले गर्दै गर्नुभएको संरचनाहरू, गर्दै गरेको देशको धरानको विकासहरू, यो विकासलाई हामी एकदमै हर्ष उल्लासका साथ हामी तपाईँलाई बधाई साथसाथै तपाईँले बोल्नुभएको शब्द छ, यो त मैले सुरुवात मात्रै गरेँ हो, ठिक हो, तर त्यो सुरुवातलाई अन्त गर्दा अन्त हुँदैन, तर सुरुवात गर्दाखेरि निकै धेरै लामो गरेर मात्र तपाईँले आराम लिनुपर्छ, शिवजीले आरामले जस्तो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँको यो अगाडि चाहिँ अब हाम्रो घुम्सेर राईज्यू र उहाँको श्रीमती मनकुमारी राई सपरिवार, ठेगाना खोटाङ दोर्पा उपमहानगरपालिका अनि यहाँ धरान 8, उहाँहरूले चाहिँ स्वर्गवासीहरूको नाममा 1,05,500 गर्नुभएको छ। उहाँहरूको स्वर्गवासीको नाम चाहिँ मैले वाचन गर्नै पर्छ। स्वर्गवासी बाबा चक्रजित राई, आमा चन्द्रकुमारी राई, स्वर्ग भाइ घुमसेर धुमसेर राई र स्वर्गीय भाइ अतम शेर राई र स्वर्गीय भाइ पञ्चशेर राई। धन्यवाद। उहाँहरूको आत्मा चिर शान्ति रहन्, वैकुण्ठमा बसुन्। माथि बाजी बोजू युमा थेबा जो पहिले हाम्रो सृष्टिकर्ता जहाँ बसेका छन् उहाँ गएर कुरो मिल्नेसँग तपाईँको आत्मा राखेर हामीलाई यता आशीर्वाद दिनुहोस्। म मात्रै आएको, अरू त छैन है भनिदिनुहोस् भन्दै उहाँलाई हामी सबै दाजुभाइ यहाँ इष्टमित्रबाट चाहिँ के गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ। त्यसै क्रममा अर्को दाता हुनुहुन्छ एक्स नम्बर 21157806, उहाँ यहीँ हुनुहुन्छ होला। उहाँलाई पनि यहाँ एकछिन आइदिनु हुन म विनम्र अनुरोध गर्छु। उहाँहरूको परिवार पनि आइदिनु होला। अर्थबहादुर राई फेरि पनि भने एक्स 21157806 जिटिआरको हुनुहुन्छ।
अब उहाँ र म भेट भएन, 7840 गुरुजीसँग भेट भयो, 7806 पहिले नै पेन्सन आउनुभयो। र उहाँको श्रीमती महल शोभा राई, ठेगाना उही खोटाङ साकेला गाउँपालिका 5, उहाँले गर्नुभएको छ, यहीँ हुनुहुन्छ, उहाँले गर्नुभएछ 1,11,111 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अर्को हुनुहुन्छ प्रेम बहादुर राई भाइ, एक्स पहिले 21167740 क्युजीमा हुनुहुन्थ्यो। उहाँले मैले जहिले पनि लाम्ताउमा हामी चाहिँ बोर्डमा जाँदाखेरि सँगै हामी ड्युटी गर्न जाँदाखेरि भाइहरू भर्खर त्यसरी बेल्चा हान्दै हुनुहुन्थ्यो। What is your rank भन्दाखेरि बेल्चा बङ बङ हान्ने उहाँहरू। अनि उहाँ चाहिँ के अरे प्रेमबहादुर राई अनि उहाँको श्रीमती कविता राई र सपरिवारबाट अनि अहिले हाल युकेमा जाँदै हुनुहुन्छ। उहाँ फेरि छुट्टीमा आउनुभएको हो। उहाँको खोटाङ जन्तेढुङ्गा गाउँपालिका निङ्गलबास 5 र उहाँले सहयोग गर्नुभएको छ 55,555। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ पनि भाइ नै हुनुहुन्छ। उहाँको नाम हो दनबहादुर राई, दिनबहादुर राई, एक्स 21164761, ऊ टेन्जियारकै हुनुहुन्छ। छोरा मिलन राई र कल्याण राई र ठेगाना धरान 8। र भनौँ भने प्राय सबैलाई सपरिवारबाट यसरी दिनुभएको छ, 1,05,000 दिनुभएको छ सुम्निमा पारुङलाई। धन्यवाद। उहाँ चारजनाको मैले नाम वाचन गरिसकेको छु। यो चारजना वाचन गर्दै र सम्पूर्णलाई म यो भन्न चाहन्छु कि हामीले अलिकति कुरो नबुझेको होला। सुम्निमा भनेको र पारुङ भनेको उहाँ शब्द मात्रै फरक हो। वास्तवमा हाम्रो युमा थेबा हुन्, धरती आकाश हुन्। हामी यही धरती आकाशका सभ्यता बनाउने उहाँहरू नै हो। शब्द मात्रै फरक हो, होइन, यो चाहिँ युमा र थेबा हो। हामीले पहिले के भन्छ केसामी नामसामीको भन्थ्यौँ, उहाँहरूको पनि त्यही मुन्दुम छ। छाला लाएर हिँड्थ्यौँ, त्यही मुन्दुम छ। छालाको ढोल बजायौँ, त्यही मुन्दुम छ। राईहरूको पनि ढोल बनाएको छ, त्यही मुन्दुम छ। तर के भयो, हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो तरिकाले हुर्काएर त्यति मात्रै फरक छ। त्यही आमा चाहिँ हाम्रो अलिकति बेग्लै भए र बाउ एउटै हुनाले र आमाले हो सिकाउने कुरो, यो हात हो यो खुट्टा हो, त्यसरी नै हामी भएको छौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रहौँ भन्ने चाहिँ एउटै एकै हौँ भन्ने भावनाको लागि आज भेला पनि भएका छौँ। अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। धन्यवाद, thank you. जय धरान, जय गोर्खा, जय गोर्खा,
जय गोर्खा।
मेयर साहब दुई मिनट हजुरको समय लिनु पर्यो आज अलिकति। अरू कुरा सबै कुरा भइसक्यो। अहिले यहाँ म दुईजना यस्तो इम्पोर्टेन्ट मान्छेहरू यहाँ अहिले उपस्थिति देख्छु। त्यसले गर्दा मेयर साहब यहाँ हुनुहुँदाखेरि उहाँलाई पनि यसो उहाँलाई स्वागत गरौँ भनेर मैले विचार आयो। र सबभन्दा पहिले चाहिँ यो अभियानको लागि, विशेष गरेर गोर्खा चौतारीको अभियानको लागि युकेमा यो डोनेसन क्याम्पेनको लागि एकदम नै अवरत खटेर काम गर्नुहुने हाम्रो क्याप्टेन रिटायर अमरजङ सुब्बा साहब चाहिँ आज देख्छु, मैले पछाडि बसिरहनु भएको देख्छु। उहाँलाई साहबले यहाँ आइदिनु अनुरोध गर्दछु। अनि मेयर साहबले एउटा यसो खदा लगाइदिनुहुन्छ कि भन्ने आशा के अरे अनुरोध गर्छु सर। Thank you. नलिकन यस्तो एउटा के अरे इन्डिभिजुअल यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ आफै पनि लेस एबल हुनुहुन्छ, लेस एबल बुझ्नुहुन्छ होला यहाँले, कम क्षमता भएको व्यक्ति हुनुहुन्छ। र उहाँले चाहिँ आफू कम क्षमता भएर पनि आफ्नो बुवा आमा, स्वर्गवासी बुवा आमाको नाममा यहाँ एउटा दुईवटा फलैचा र एउटा फलैचा घर समेत गरी जम्मा 1,07,000को उहाँले डोनेसन गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो भान्जी इन्द्रमाया तामाङ। कता हुनुहुन्छ भान्जी? यता आउनुहोस् त लु एकछिन मेयर साहबकोमा हजुर। ल ल धन्यवाद भान्जी, ल thank you. अहिलेको लागि म यति मात्रै मैले भन्न चाहेँ। अब मेरो साहबलाई हामी एउटा के, गोपाल सर, गोपाल सर कता हुनुहुन्छ हौ? गोपालजी, एउटा मेरो साहबलाई यसो गरौँ त सिम्बलिक। अनि साहबलाई हामी होइन नि, एउटा चाहिँ सिम्बलिक मात्रै हो अहिले। जाउँ त।
ल पैसाको बिटो बिटो यता। अच्छा, यहाँ भव्य श्रमदान हुँदैछ साथी। जय गोर्खाको नारा गुन्जिसकेको छ। अब यो गोर्खालीहरूले विश्व त खाए खाए, अब आफ्नो देश पनि खानुपर्ने अवस्था आएको छ है। इतिहास रच्ने काम पो भयो त यो त है। पहिलोचोटि होइन,
गर्नु पर्यो नि हौ।
भारतीय, सिङ्गापुर र तपाईँको चाहिँ नि ब्रिटिसको सामूहिक प्रयासको होइन, यो अत्यन्तै खुसी लाग्छ।
सामूहिक।
हाम्रो तपाईँ सिङ्गापुरको हुनुहुन्छ होइन? यता सिङ्गापुर, यता ब्रिटिस, म चाहिँ यता इन्डियन आर्मीको छोरा। तिनटै भेला भयो।
बिआरसीको छोरा, बिआरसीको।
यता पनि गोले नै हो।
गोले।
यता तपाईँ चाहिँ सिङ्गापुर। ए सिङ्गापुर। रमाइलो हुँदैछ होइन? आज श्रमदान गर्छौँ सबै मिलेर आज। ओके, अब हाम्रो आफ्नै देश बनाउने अभियान पनि भइसकेको छ पुरा होइन, आफै बनाउनु पर्छ भन्ने। ल ठिक छ, आफै बनाउने हो। ल यो झ्याप्पै यहाँ रोपियो होइन, मेयर साहबले यहाँ खन्नुभयो र यहाँ अहिले देख्दै हुनुहुन्छ तपाईँहरू सबैले। यो त बाँस होइन यो? ओहो लु खतरा आयो त यहाँ। ए यता लाग्छ है। ल अब यो देश बन्नबाट कसले रोक्छ र साथीहरू, ल भन्नुहोस् है। अब हामी जुटिसकेका छौँ, अब हामी हेर्दैनौँ अरूको आश, बन्दैन जिउँदोको लास, बनाउँछु आफ्नो देश श्रमले भने जस्तै अब यहाँ खतरा हुँदैछ। ल ल ल ल ए ल है, एकैछिनमा यति धेरैजना भेला पनि भइहाल्यो होइन, तपाईँले देख्न सक्नुहुन्छ है। ओके ल गजबको यहाँ बाँस रोपाइ हुँदैछ है साथीहरू।
ऊ छ, कडा छ, त्यसले गर्दाखेरि रेस्ट गर्दै ब्रेक गर्दै काम गर्नुपर्छ होला। र आजको हाम्रो काममा चाहिँ विशेष गरी यो चौतारीमा तपाईँको अलिकति सरसफाइ गर्ने, अलिकति मिलाउने कामहरू छ। अनि मेन कामहरू चाहिँ यो हाम्रो यतापट्टि ढुङ्गा छ नि, हौ त्यो ढुङ्गालाई चाहिँ माथि डाँडामा चढाउनु पर्ने छ मेन काम। अनि त्यसपछि हाम्रो यो माथिल्लो पेरिमिटर सबैतिर चाहिँ तपाईँको 10-10 फिट सबै क्लियर गर्ने, त्यहाँको ढुङ्गा झ्यासहरू सबै क्लियर गर्ने, किनभने पछि हाम्रो त्यहाँ यो ड्रेनहरू आउँछ। अनि त्यसले गर्दा त्यहाँ भएको सबै क्लियर गरेर, अनि हाम्रो यहाँ भएको ढुङ्गा चाहिँ तपाईँको ठाउँ ठाउँमा 100 100 50 50वटा चाहिँ थुपार्ने कि ढुङ्गाहरू। त्यसले गर्दा त्यहाँ चाहिँ अब हाम्रो यहाँ लहरै बसेर ढुङ्गा सार्ने काम हुन्छ एउटा चाहिँ। अर्को चाहिँ तपाईँको यो पछाडि अहिले 10-15वटा गोल्डन ब्याम्बु आइपुग्छ, त्यो गोल्डन ब्याम्बु रोप्छौँ। अनि यो पनि अहिले यहाँ हाम्रो मेयरज्यूले रोप्नु भएकै छेउ तल्लोपट्टि रोप्छौँ यो बुधबाली ब्याम्बु। अनि यहाँ हाम्रो कतिवटा सब कतिवटा छ यहाँ उयो यो एभोकाडो 4वटा ल्याउ दिनुभएको छ हाम्रो साहबले। त्यो एभोकाडोलाई पनि हामी हुन्छ अलिक भित्र उतातिर ठाउँ हेरेर रोपौँ। अनि यो दुईवटा सानसानो प्लान्टलाई पनि अहिलेको लागि त्यही रोप्नुहोस् कि पछि हामीले कतै ट्रान्सफर गर्न सकिहालिन्छ। यो 4वटा चाहिँ माथिपट्टि है। र अब हामी यो ढुङ्गामा लागौँ, अनि यतापट्टि पनि लाग्नु मिल्छ। म चाहिँ वरिपरि हेर्दै कामको लागि सेटअप गर्दै जान्छु। यो वरिपरि 10-10 फिट चाहिँ क्लियरेन्समा लागिहालौँ। तपाईँहरू काममा चाहिँ आफै बाँडिएर लाग्नुहोस् न है, को यता गर्ने कि यता गर्ने भन्दा पनि आफै आफै लाग्यो भने भइहाल्छ तपाईँको।
ल र साथीहरू, अब यहाँ धेरै कामहरू हुँदैछ, भइरहेको छ। यद्यपि म चाहिँ सानो कामले गर्दाखेरि फेरि पनि अलिकति थोरै यसो काम गरेर हिँडिहाल्नुपर्ने अवस्था भएकोले गर्दाखेरि म चाहिँ निस्केँ साथीहरू।
सबैजनालाई भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि तपाईँले समीर तामाङ ड्रास्टिक भ्लगलाई चाहिँ अवश्य पनि हेर्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।